भरबेटी टल्क्यो। नमस्कार गर्नु त, नमस्कार गर्नु। खतरा सोझो छ हाम्रो घरबेटी त। साबुन हेर्नु यहाँ भाँचेर यस्तो भए यतैले लुगा धुनु पर्ने हो। अब मलाई नि टोक्ने त, तेरो यो थुत्न त नि म फेरि। यी पिटु आमै, यसले त मान्छेलाई पनि पो टोक्नु खोजिरहेको थियो, के भएको आज? एउटा अडे ठ्याम्मै दिन्छु गालामा अहिले म। So hello everyone, welcome back my another video. आज बिहान बिहानको समय छ अनि म चाहिँ अहिले आइपुगेको छु ड्युटीमा। ड्युटीमा भन्दा नि अहिले चाहिँ म बाहिर जान लागेको। अब म हिजो मात्रै काठमाडौँ आइपुगेँ। अफिसको काम यति पेन्डिङमा थियो नि गाइज, यति पेन्डिङमा। म अब माघ महिनामै गाउँ गएको मान्छे, अब हेर्नु त चुनाव पछि आइरहेको छु काठमाडौँ भनेपछि मैले कति कामहरू हुन्छ नि त्यतिकै भताभुङ्ग छोडिरहेको थिएँ। सो आज भनेदेखि चाहिँ खोरो खोरो कतिपय मेरो पेन्डिङमा रहेको अड्केको कामहरू थियो, त्यो चाहिँ आज भ्याउनु पर्ने हुन्छ। सो अहिले त अब गाडी बाहिर फेरि बाक्लो के अरे पातलो नै छ, मतलब फितलो छ होइन। अब किनकि भ्याली बाहिर यति बेला सबै चुनावले गर्दा। जस्ट अहिले चाहिँ बिहानको 7 बजेर 40 मिनट गयो अनि म आइपुगेको छु अहिले गाडीमा। कस्तो कालो कालो देखिरहेको होला। अब यो चाहिँ क्यामेराबाट सुट गरेँ हो मैले, किनकि मोबाइलमा चार्जै रहेनछ, यहाँ चार्जमा राखिदिएको छु। सो अब भने चाहिँ म निस्किन्छु। अफिस त म आज सायदै जाँदिनँ होला, बाहिर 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 बाहिरको काम थियो होइन। अब फेरि धेरैजनाले अब नयाँ साथीहरू जोडिनु भएकोहरूले चाहिँ सोध्नु होला फेरि के काम हो भनेर। मेरो काम आजसम्म एक्ज्याक्टली यो हो भन्ने थाहा छैन। अब एक नम्बरमा चाहिँ पन्जा पनि यस्तो दुलो परेको हेर्नु हिजो बाइकमा। मेरो काम एक्ज्याक्ट यो हो भन्ने थाहा छैन। काम जे जे आइपर्छ त्यही गर्ने हो, अफिसको काम हो। अब धेरै जसो चाहिँ म गाडी चलाइरहेको हुन्छु, काम अरू अरू पनि हुन्छ। कहिले कहाँ कुद्नु पनि खासमा म हिँडेरै हिँड्नुपर्ने, बाइकमा हिँड्नुपर्ने काम थियो पहिला पहिला चाहिँ। पछिल्लो टाइम चाहिँ गाडी भएकोले म प्रायः जस्तो गाडी लिएर हिँड्छु। सो अहिले भने लागेँ म। अब यहाँबाट जान्छु म ठमेल बाराही होटल जान्छु। ठाउँ जाने ठमेलको बाराही होटल जाँदैछु। अनि त्यो बाराही होटलबाट जाँदैछु फेरि गोकर्ण रिसोर्टमा। मैले लगभग एक महिना भनौँ न, अब एक महिना पुग्नलाई तिन दिन कि 3 दिन बाँकी छ। तर मोटामोटी एक महिनापछि आज मैले गाडी चलाउँदैछु होइन। योभन्दा अगाडि बाइकमा कुदियो, डढेर पनि कालै भइयो गाउँमा गएर काम लोड गर्नु परेको थियो होइन। मैले कति दिन गाउँमा गएर पनि भ्लग बनाउनु पाइनँ। सकेसम्म म डेली भ्लग हाल्छु भनेर भनेको थिएँ, तर यहाँ जस्तो हुँदैन कि गाउँमा गएपछि यति धेरै काम हुन्छ, यति धेरै एउटा मान्छे आयो भने पनि आधी घन्टा बोल्नुपर्ने हुन्छ। त्यो मर्निङ दाइ मर्निङ, अनि आधी घन्टै बोल्नुपर्ने हुन्छ एउटै मान्छे आयो भने काम काम भइहाल्यो। अनि त्यस्तै त्यस्तै प्रब्लमको कारणले पनि डेली भ्लग हाल्नु पाइरहेको थिएन। कति दिन ग्याप पछि मैले भिडियो हालेँ होइन। अस्ति एक दिन अब चुनाव प्रचार प्रसारमा पनि गइयो गाउँ पुगेपछि। सो त्यही हो। अब भने कन्टिन्यू काठमाडौँकै भ्लग आउनेछ होइन। अनि एक दुई दिन पछाडि एउटा सरप्राइज पनि छ तपाईँहरूलाई। 8 बज्नलाई 8 मिनट छ गाइज है। अहिलेसम्म घाम लागेको छैन, आज घाम लाग्दैन कि के हो? मौसम त के हो कालो निलो भइरहेको बिहान बिहानै, यस्तो भर्खर 6 बजे जस्तो भइरहेको मौसम त बाहिर त घाम लाग्दैन जस्तो छ आज। अहिले चाहिँ 7 बजे के बोल्दैछु, 7 बाटो कटेमा टक्कै लाएर अगाडि यहाँ पुलिस छ है। अब फेरि मलाई स्कटिङ दिएको भन्नु होला, त्यस्तो होइन है फेरि। न्युरोड आसना त्यता चिसो होला मायालु छेउमै बसन छेउमै। वीर हस्पिटल पो आइएछ त टक्क लाएर। जस्ट म अहिले वीर हस्पिटल अगाडि भनौँ रत्नपारा आइपुगेँ। अझै पनि घाम लाग्ने चेष्टा छैन। यता त पानी परे जस्तो भइरहेको थियो, यो पानी त परे होइन होला, पानी हाल्यो होला होइन। ट्याङ्कर स्याङ्करबाट पानी हालेको हुनुपर्छ महानगरहरूले। जस्ट यता गयो भने रत्नपार्क भयो, यता चाहिँ असन्तीको जाने होइन, भोटाइटीतिर जाने। यो हो दरबार हाई स्कुल, जस्ट यस्तो देखिन्छ। म आइपुगेँ ठ्याक्क लाएर जमल। बाटो एकदमै खाली रहेछ गाइस। म 8:15 आइपुग्नु पर्ने मान्छे 8 बजेर 6 मिनटमा आइपुगिरहेको छु है। किनकि मलाई 24-25 मिनट मात्रै लाग्यो आइपुग्नुलाई। बाटो अब खाली नै छ नि त, किनकि भ्याली अहिले चाप छैन क्या, किनभने चुनावको माहौल भएर सबै गाउँ गएका छन्। छिटो चाहिँ म यहाँ आइपुगेको छु चुनाव लगत्तै। अब भोलि पर्सिबाट चाहिँ वाइल्ड नै हुन्छ, किनकि मान्छेहरू। म पुग्नु पनि यही अगाडिको अग्लो होटलमा हो, यो चाहिँ बाराही होटल हो।
होइन। यो चाहिँ छ यो ठमेल जाने मेन। ल गाइस, म चाहिँ जानुपर्ने यही होटेलमा हो। यो हो बाराही होटेल। नाम पनि देखाइदिउँ भने देखिँदैन कि के हो। ल टक्क लगाएर छिर्दिउँ बाराही। मर्निङ। फरेन गेस्ट आइरहेछन्, बाटो छोड्दैनन्। एकछिन पार्किङ पुगिहालौँ गाइस होइन, पार्किङमा राखेर आफ्नो काम सकौँ। अलिकति एकैछिन हो, पुगेर भेटेर स्वाट तुफान हान्नुपर्छ गोकर्ण। सो गाइस, म चाहिँ अहिले रुममा आइसकेको छु। अनि गोकर्ण गएको थिएँ, त्यो तुरुन्तै आइहाल्नु पऱ्यो। अनि अहिले चाहिँ रुममा आइसकेको छु। अनि यहाँ मम्मीले चाहिँ ढेँडो बनाउँदै हुनुहुन्छ। अनि यहाँनिर के पाकेको दाल हो के हो?
राँगाको मासु हो।
राँगाको मासु त्यो पक्र त यता। यहाँ पाकेको राँगाको मासु क्यामेराले राम्रो देखाइरहेको छैन होला। अनि एउटा कुरा देखाउँछु, खोरबाट निस्केर पिट्टु यहाँ हेर्नु न यसलाई, यहाँ कहाँ बसेको बस्नु पनि चकचक गर्दै बसेको बसेको। यसलाई बाहिर छोड्यो भनेदेखि एकछिन चाहिँ ठुवा परेर हेर्छ होइन, यो कहाँ आए टाइपको हुन्छ नि खुल्लामा छोड्दाखेरि। अनि त यसले त जे भेट्यो त्यही टोकेको टोक्यो। अघि यहाँ चढिरहेको थियो, ऊ जगती सर्नु थालिसक्यो, अहिले यहाँ झऱ्यो। यसको काम दिनभरि चकचक गर्ने बस्ने हो। हेर न, अब मलाई पनि टोक्ने त तेरो यो थुत्ना त नि म फेरि। यी पिट्टु आमै, यसले त मान्छेलाई पनि पो टोक्नु खोजिरहेको थियो, के भएको आज? एउटा अडे ठ्याम्मै दिन्छु गालामा अहिले म। मान्छेलाई पनि टोक्यो भने त यसले त फेरि। सो अनि खाना खाएर अनि कपाल काट्न जानु छ मलाई होइन। के तलको भइरहेको कपाल पनि, अनुहार पनि पुरै सडेको, डढेर नि कालै भयो गाउँमा त। अनि दाइ पनि बाइक बनाउनु जाने मान्छे, बाइक बनाउनु चाहिँ गइन्छ गइँदैन, जस गइयो भने उता उता चोकतिर गएर कपाल नि काटेर आउनुपर्छ। तर अहिले काठमाडौँमा चाहिँ गाइस ग्यासको यस्तो सर्टेज छ कि अहिले कति घन्टा लाइन बसेर ग्यास लिने ठाउँमा लाइन बसेर त्यही पनि आधी सिलिन्डर ग्यास पाइरहेको छ। त्यो तनाव छ। यस्तो अवस्थामा चाहिँ गाउँमै ठिक भन्ने हुन्छ, तर के गर्नु। त्यही भएर तपाईँहरूकोतिर कतिको सर्टेज छ ग्यास, एकदमै धेरै अब के भन्छ केयर गरेर चलाउनु होला, किनकि अलिकति अरू बेला जस्तो छैन होइन। अहिले पाउन गाह्रो भएको छ, सर्टेज छ ग्यासको। देश कमजोर भएर हो कि यस्तो सर्टेज भएको, अरूको भरमा बाँचेपछि हो यस्तै हुन्छ कि। तेरो आत्मनिर्भर भन्ने हुन्छ नि, हो त्यो हुनु पऱ्यो कि। अलिकति कहाँ पल्लो छेउको देशमा विश्वयुद्ध भइरहेछ, यहाँ हामीलाई दुःख परिरहेछ। यसको मतलब के भने उहाँबाट सप्लाई हुन्थ्यो ग्यास, कतिवटा देश घुम्दै घुम्दै आएको ग्यास। तँ खाने ढेँडो? ढेँडो खाने? यसको त के सबै टाँसिँदो रहेछ ढेँडो खाँदाखेरि, खान्छ खानु चाहिँ खान्छ। जस्ट यहाँ ढेँडो आइसक्यो गाइस। यो रह्यो लप्सीको अचार र खोर्सानी, खोर्सानी नि अचार खोर्सानी हो यो, के भन्छ होला खल्ती भन्छ। अनि यहाँ मासु ढेँडो त नखाने हो नि त, ज्यान जाला बोल्दैन मान्छे अगाडि भएपछि। बिहान त खुब बोलिरहेको थिएँ तिमीसँग त म।
त्यो उल्टो पुल्टोमा बोल्छ, सिधा सिधा बसेर बोलेर चाहिँ बोल्दैन।
आँखा जुधाएर चाहिँ नबोल्नु रे। धेरै दिन पछाडि ढेँडो खाएको भिडियो बनाउन पाइयो।
सधैँ खानलाई त धेरै बनाएर खानुलाई भ्याउनु पर्यो होला। म चाहिँ गल्तीमै बसेको छु गाइस खानुलाई।
थोरै भएन आमा यो?
हुन त धेरै भयो हुनु चाहिँ।
म त डर लाग्छ, म चलाउँछु अब, तपाईँ बस्नु पछाडि। यहाँ चाहिँ यही बाइक बनाउनु जान्ला, आशिष दाई हुनुहुन्छ यहाँ। ल त हेलो भनिदिनु त। दाईको बाइक चाहिँ बनाउनु जान्ला वर्कसपसम्म, अनि म गइराख्ने ठाउँमा लगिदिनु ला दाईलाई। अनि म चाहिँ कपाल काट्न जान्छु त्यहाँनिर, यसो यस्तो भनिदिएर यसको बारेमा। ल तपाईँ भिडियो बनाउनु, म यो बाइक गाउँ लाने अरे क्या भोलि। अनि बाइक चाहिँ कुद्दै कुद्दैन, 30को स्पिडभन्दा कुद्दै कुद्दैन होइन। अनि 10,000 जति खर्च गर्नुपर्छ, नत्र भोलि दुःख दिन्छ भनेको हुँदैन भन्दैछ त। मेसिनेरी चिज हो गाइस है, यो भन्न सकिँदैन, राम्रोसँगले गरेन भनेदेखि भोलि दुःख दिन्छ कि बाटोमा। के हो यसको? कति लटको हो यो? 51 लटको रहेछ। बुढा बाइक हो नि यो, तर हेर्दा यो कलर सलर गरेर नयाँ बनाए मात्रै हो।
म जोडिनै सकेन
लिनु गाह्रो छ क्या। यसले त लगभग लगभग 2.5 लाख रुपियाँ पैसा खाइसक्यो यार 4 महिनामा। यो फाइदा भयो त।
त हमला भइरहेको कि क्या? आमामा। ल वर्कसपमा त आइपुग्यो। खाली हो त? खाली हो।
भाइ ओहो मेरो दाइ
के छ आराम? लु यसको यो के हो त, यो जम्मै ल्याङफ्याङै भएको छ त्यो हो। एकचोटि चलाएर हेरौँ त यो के रहेछ समस्या, थाहा भइहाल्छ। यो हामीले त टाढा जाने अरे यो बाइक त 25 भन्दा नाग्दैन त स्पिड त। बाइक त राम्रो हो, भित्रको इन्जिन। दाइको क्लच प्लेट पनि आइपुग्यो। दाइको नभनौँ बाइकको भनौँ न है। दाइको भनेपछि यसो यो चाहिँ नयाँ हो गाइस, यो पुरानो चाहिँ यो हो। अनि यसको मात्रै प्राइस चाहिँ 4500 अराउन्ड आउने रहेछ। यसमा चाहिँ इन्क्लुड मोबिल पनि एक बट्टा होइन, इन्क्लुड। अनि यो रे एयर फिल्टरको हालत कस्तो भएको यो नयाँ चेन्ज भइसक्यो। अनि यो फायरिङ प्लग भन्छ कि स्पार्क प्लग भन्छ? स्पार्क प्लग यो पनि फेर्नुपर्ने रहेछ, यो पनि चेन्ज भइसक्यो। दाइको खर्च लगभग लगभग ढाड सेकाउने आइसक्यो यहाँ। दाइ कालो निलो भइसक्यो यहाँ। रातभरिमा दाइको फेरि तेल चुहेर सखा ट्याङ्की रितो, अनि यहाँनिर 2 लिटर तेल ल्याएको भाइहरूले 1.5 लिटर चाहिँ यहाँ ट्याङ्कीमा हालिदियो। ट्याङ्की कहाँबाट चुकाउनु थाहा छैन। अनि यो चाहिँ यो बाइकहरू सफा गर्नुको लागि यस्तो गिचड किचड भइरह।
बाइकको चिनारी देखाउँ न यार, यो बाइकको चिनारी
अनि यो अस्ति काचाकुचुक भएर फेरेको अरे, यसलाई फेर्नु पऱ्यो भाइ। यहाँ कति पर्थ्यो?
त्यही हो, 3500 4000।
4500 पऱ्यो अरे उसकोमा, कहाँ फेरेको नि।
4000मै नि।
अनि त्यसको चिनारी यो रे, नगर्नु त्यो झन् दुखाउँछ। अलिकति मात्रै काटेको जस्तो देखाएको थियो त भिडियोमा त, यहाँ त अहिले त दाग त ठुलो भइसकेको छ त।
ठुलो छ नि यार, ठुलै काटे यार।
त्यस्तो भइरहन्छ गाडी घोडामा हिँड्ने मान्छेको चिनारी हो क्या यो पनि। यो घाउ हेर्ने बित्तिकै यसको याद आओस् न तपाईँलाई पनि होइन।
यहाँ जानु थियो
यहाँ परतिर कपाल काट्नु पऱ्यो भनेर भनेको, खालि म हेरेर आउँछु ल, खाली भयो कि भएन। बल्ल बल्ल कपाल काट्ने पाला अहिले मलाई हिरो बनाइदिउँ त। कस्तो खालको काट्ने भनेको? यो यताको र यताको बराबरी छ होइन, यताको र यताको, यो तल मात्रै यस्तो यस्तो बनाइदिने। के ल्याउनु हो?
भ्लगर हो दाइ तपाईँ?
त्यसै भन्छन् मार्केटतिर। खुस्क्यो त यता
रेकर्ड हुँदैछ हो?
हो।
तपाईँ राम्रोसँग गर है, रेकर्ड हुँदैछ। कहाँ हेरिन्छ यो?
युट्युबमा
होइन के
स्क्रिन
यो क्यामेरा भयो नि?
स्क्रिन अफ भएको क्या, सिसी क्यामेरा जस्तै आएको यार। मै छोड्ने हो, यस्तो स्लोप मात्रै हान्ने। अनि यो र यो बरु बराबरी बनाउने क्या, अझै लास्टमा मात्रै छुट्याउने। दाइहरूले मलाई हिरो बनाइदिनु भयो,
एकजना छ, म सघाएर काटिदिइहाल्छु, लगाइहाल्नु। ल ल,
तल तल मात्रै काटिदियो। अनि तपाईँहरू कपाल काट्ने मान्छे, अनि तपाईँहरूको चाहिँ कपाल लामो लामो छ त नि,
हामी पाल्नै लाग्यो।
किन त्यस्तो कपाल? यहाँ अझ एकजना दाइ हुनुहुन्न, सबजनाको लामो लामो के कपाल काट्ने मान्छेहरू पनि यस्तो
अब यही बेला हो कपाल पाल्ने, त्यसले भयो मैले पाल्न सक्दिनँ, कपाल झर्छ क्या हो।
हो। मेरो बिल्ला गरे होला,
होइन तपाईँ पनि यस्तो
मेरो झरेर केही छैन नि त। सो कति भयो?
110
ल thank you. कति बन्यो बाइक? बन्दैछ? कति टाइम लाग्ला अझै? कहाँ जानुभयो हाम्रो हेड मिस्त्री साहब? कति टाइम लाग्छ दाइ अब?
अब ठ्याक्कै आधी घन्टा।
आधी घन्टा लाग्छ। राम राम, के हो यो किचड यस्तो यार। बाइक त के ढुट्टै बनाएर राख्यो भने।
ल गाइस बाइक रेडी भयो, टक्क लाएर। के हो यो त हल्लिरहेको छ यो। ओ मालिक यो के भयो? यसको पखेटा त निस्क्यो त। यो त कहाँ लडी झरिहाल्छ नि कहाँ।
होइन,
के भन्छ यो अर्को बाइकको?
यता साइडबाट गर्नु न, त्यसले हुन्छ क्या।
यो छुँदैन यो,
यहाँ आउनु, यहाँ हेर्नु न,
यसको अति नै हल्लियो क्या यो।
डबल
यसको दह्रो छ यो, यतापट्टि दह्रो, यो अलिक भएन, उ यो टाइट गर्नुपर्छ यता यता।
डबल ट्याप हाल्नुपर्छ नि।
फेरि टाइम लागेन गाइस, यहीँ दिन बितिगयो नि आज।
सब देखिहाल्यो, सब देखिहाल्यो।
होइन राष्ट्रिय जुगाड भन्छ यसलाई, राष्ट्रिय जुगाड। एकचोटि ट्राई हान्नु पऱ्यो कस्तो छ ल है। ल चलाउनु त दाइले त टेस्ट पनि गरेन यहाँ, वहीँ मैले गरिदिएँ। राम्रो चलाउनु, गियर चेन्ज गर्दैन दाइले, हतपत बनाउनु बित्तिकै गियर चेन्ज गरिहाल्ने हो क्या। कहाँ हेरी हिँडेको गियर पनि। बाइकको साउन्डै बबाल आइरहेको अहिले। दारी काटिदिएको नुहाएर, दारी काटेर नुहाइयो भनौँ न। कस्तो आइरहेछ कुनै फुटेज चाहिँ। यहाँ मम्मी मकै भुट्दै हुनुहुन्छ गाइस। यस्तोमा मकै भुटेको यहाँ, यहाँ भटर्स खाँदेर भने खाएर अब ग्यास छोड्दै लुगा धुन्छ। मैले लुगा पनि भिजेर आएको बाहिर। ब्ल्याक कफी खाँदैछु, यो चिनी सिनी के हालेको छैन, तातो पानी र कफी मात्रै हो। यहाँ मम्मीले मकै भटर्स भुटेर खै त फुल उठेको नि त नि, यस्तै खानुपर्ने, फुल उठ्दैन यो मकैको। म त पपकर्न हुन्छ नि त्यो हुन्छ, मतलब हुन्छ नि त्यो फिल्म हेर्नु जो बाहिरतिर पाउँछ नि फुलै फुल भएको मकै, म त त्यस्तै पो हुन्छ होला भन्थेँ म। तर मिठो चाहिँ मिठो हुन्छ यो। बुढो त भइसक्यो, दाँतले पो चबाउँछ कि चबाउँदैन नि मकै, तातो रहेछ कि। अहिलेसम्म त टोक्दैछु है मकै, तातो। घरबेटी टल्क्यो। नमस्कार गर्नु त यहाँ, नमस्कार गर्नु। घन्टा सोझो छ हाम्रो घरबेटी दाइ। साबुन हेर्नु यहाँ भाँचेर यस्तो भए यतैले लुगा धुनुपर्ने हो। जस्ट म चाहिँ लुगा धुनु लाग्यो अहिले। यहाँ पानी भर्दै हुनुहुँदो रहेछ दाइले। झ्याउलाई छ।
कितने हो, कितने हो?
दिनकै अफिस गयो भने खासै हुँदैन कि लुगा, किनकि ड्रेस मात्रै लगाइन्छ रुममा, यताउता हेरिन्छ कि।
अनि फेरि 8 बजे जानुपर्ने होला होइन?
पिटु अँध्यारो भयो त पुरै। पिटु बोलेकै बोलेकै गर्छ एक्लै, राम्रो राम्रो कति बोले हो यो। सो गाइस मैले चाहिँ कपडा नि धोइसकेँ, धोइसकेँ अघि धोएको नि। कतिवटा धोएँ, 1 2 3 चारवटा, चारवटा। अनि यो एउटा ह्याङ्की भन्ने के भन्ने, अनि 6 जोर मजा। एक हप्तामा 6 जोर, मतलब 6 दिनमा 6 जोर मजा। सो अब भनेदेखि चाहिँ एडिटिङ गर्नुपर्ने हुन्छ। एक हप्ता कति भइसक्यो, एक हप्ता, अरे एक हप्ता होइन कति, एक हप्ता भयो भ्लग नहालेँ मैले। अहिले होइन त गाँठे गाउँबाट आएको त्यत्रो दिन भइसक्यो, भिडियो नबनाइ बसिरह भने म यति धेरै कामहरू थियो कि के के गरौँ कसो कसो गरेँ त्यतिकै त्यतिकै। आज फुल भिडियो क्यामेराबाट बनाएको छु मैले फेरि।
कपाल पनि के भइदियो भइदियो, कपाल झरेर पनि सकिसक्यो।